सुनैको केश धोए सुनकोशीमा, दुधैको मुख धोए दुधकोशीमा। दुधैको मुख धोए।
हाम्रो अतिथिगणहरूलाई चाहिँ हामी एकपछि अर्को गर्दै हामी उहाँलाई आसन ग्रहण गराउनेछौँ। आदरणीय महानुभावज्यूहरू, मैले भनिसकेँ। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा अर्का पुरस्कृत व्यक्तित्व हुनुहुन्छ, सम्मानसहित उहाँलाई पुरस्कृत गर्न गइरहेका छौँ, जो चाहिँ छोटो समयमा उहाँले चाहिँ एकदमै ख्याति कमाउनु भएको छ। राष्ट्र अनि अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाउन सफल एकदमै ट्यालेन्टेड सिङ्गर, युवा पुस्ता अनि सबै पुस्ताले मन पराउने युवा अनि सबै वर्गको ढुकढुकी भन्न चाहन्छु, गायिका, चर्चित गायिका मेलिना राई, उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु।
र आजको कार्यक्रमको मुख्य आकर्षणको पाठमा हामी अहिले रहेका छौँ। फेरि पनि भन्न चाहन्छु, भूपाल राईमा समर्पित आजको यस कार्यक्रम 30को दशकबाट उहाँको लेखन यात्रा सुरु भयो र 40को दशकमा आएर उहाँको लेखनमा हामीले हेर्ने हो भने सामान्य लेखनभन्दा पनि अलि बढी जातीय राष्ट्रिय मुक्तिको लागि समर्पित भएर उहाँ त्यो काममा अगाडि बढ्नुभयो र उहाँ एउटा वरिष्ठ कवि गीतकार मात्र नभइकन उहाँ सामाजिक अभियन्ताको रूपमा पनि हुनुहुन्छ र उहाँलाई सम्मान गर्न पाउँदाखेरि हामी सबैजना एकदमै गौरवान्वित छौँ। साँच्चै नै भन्ने हो भने हाम्रो स्रष्टाको सम्मान, हाम्रो आफ्नो स्रष्टालाई हामी आफैले सम्मान नगरे कसले गर्ने? यो स्रष्टालाई सम्मान गर्ने कार्यक्रमहरू, यी कामहरू हामी आफैले अहिले नै सुरुवात नगरे कसले कहिले गर्ने? त्यही एउटा कदम हो यो जुन किराँती नवसांस्कृतिक केन्द्रले सुरुवात गरेको छ र यसले नाम दिएको छ एलम्बर सांस्कृतिक सम्मान कार्यक्रम भनेर।
सुनैको केश धोए सुनकोशीमा, दुधैको मुख धोए दुधकोशीमा, तर दुई किनार झैँ धित खोलेर भित्री मन धुने हो कुन कोशीमा। 2065 साल चैत्र 19 गतेको दिन थियो। मैले हाम्रो यो नेपाली साङ्गीतिक क्षेत्रको पहिलो खुड्किलो टेक्न सफल भएको थिएँ। सो त्यही दिनलाई स्मरण गर्दै प्रोफेसनल्ली म गायिका मेलिना राई, एउटा साधारण राई फ्यामिलीमा जेठी छोरीको रूपमा हुर्केकी यहाँहरू सबैजनालाई हार्दिक नमन व्यक्त गर्दछु। एन्ड हजुरहरू हाम्रो लागि भनेर आउनुभएको छ, यहाँ यति बेरसम्म पनि कुरेर बस्नुभएको छ, thank you so much. र 2065देखि अहिलेसम्मको मेरो शिरमा जहिले पनि हाम्रो वरिष्ठ गीतकार तथा कवि भूपाल राई, हाम्रो वरिष्ठ सङ्गीतकार अङ्कल डाक्टर किराँत लगायत धेरैजना चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वाद त्यो बेलादेखि नै रहिआएको छ। उहाँहरूको माया, सपोर्ट, यो साथले गर्दा आज म यहाँसम्म आउन सफल भएको छु। यहाँसम्म आएको छु, अझै पनि धेरै सिक्न बाँकी छ, लर्निङ प्रोसेसमा नै छु म, धेरै गर्न बाँकी नै छ, साङ्गीतिक क्षेत्रमा अझै धेरै हिँड्न बाँकी छ, धेरै खुड्किलोहरू चढ्न बाँकी नै छ। सो यो यात्रा बिचमा म यहाँ आज छोटकरीमा थोरै थोरै सुनाउने छु। सबैभन्दा पहिला चाहिँ म स्पेसली अहिले सम्झिन चाहन्छु मेरो बोजू। त्योभन्दा पनि पहिला म मेरो आफ्नो परिचय दिन चाहन्छु। म मेलिना राई, जन्म चाहिँ भएको थियो दार्जिलिङको कर्स्याङ भन्ने ठाउँमा। कर्स्याङको तल सिङ्गेल रहेको छ। सिङ्गेलदेखि हेर्दाखेरि पर पहिरोले जहिले पनि लान लान लागेको जस्तो सानो एउटा गाउँ देखिन्छ, बाँसघारी भन्ने। सो त्यो गाउँमा चाहिँ मेरो जन्म भएको थियो। र खोटाङको हलेसी भन्ने ठाउँ चाहिँ हाम्रो पुर्ख्यौली ठाउँ रहेको छ। मैले सुनेअनुसार, जानेअनुसार होमी ओछा चामलिङ, म चामलिङ होमी ओछा हो। सो होमी ओछा चामलिङको उद्गम थलो चाहिँ हलेसी खोटाङ भनेर भनिन्छ। सो मेरो पुर्ख्यौलीहरू चाहिँ त्यहाँ उत्पत्ति हुनुभएको थियो। पछि गएर मोरङको रमिते टाढीमा चाहिँ उहाँहरू सिफ्ट हुनुभए पछाडि मेरो ड्याडीको जन्म त्यहाँ भयो र उहाँकै ठाउँबाट मेरो पनि नागरिकता बनेको छ। So pure Nepali, pure Kiranti. So मेरो परिचय दिनु पर्दाखेरि चाहिँ त्यो रहेको छ। र अहिले चाहिँ हाल म बसिरहेको चाहिँ गोकर्ण उत्तर बाहिनी काठमाडौँमा बस्छु। सो यो यात्रामा चाहिँ आइपुग्दाखेरि मलाई सधैँभरि साथ दिनुहुने हाम्रो जनसांस्कृतिक कलाकार परिवारलाई भुल्न सक्दिनँ।
त्यही नै पर्नुहुन्छ हाम्रो सुदन अङ्कल, हाम्रो भूपाल uncle, doctor uncle, doctor Kirat uncle, Rakesh Kirati uncle, जो एकदमै सिम्पल लिभिङ, हाई थिङ्किङ, एकदमै मेरो डियर अङ्कल, म अङ्कल भन्छु उहाँलाई। म सानो छँदाखेरिदेखि नै उहाँहरूसँगै साथमा छु। मेरो कला नाना, सरला नाना, कन्काइस दादा, रूपकुमार दादा, हाम्रो पार्वन दादा, सम्पूर्ण टिम मेम्बर्सलाई एकदमै म सम्झन चाहन्छु। Thank you so much भन्न चाहन्छु मेरो पर्सनली रूपमा। र सानो छँदादेखि नै मैले राकेश अङ्कललाई चाहिँ अङ्कल भन्ने गर्थेँ। अहिले म बढिसकेँ, उहाँ तर स्टिल यङ हुनुहुन्छ। अहिले भन्न त सुहाउँदैन मलाई अङ्कल उहाँलाई, त्यही पनि एकदमै माया गर्नुहुन्छ उहाँले। सो उहाँहरूकै आशीर्वाद, उहाँहरूकै साथ सपोर्टमा म आइरहेको छु, हिँडिरहेको छु। एकदमै thank you व्यक्त गर्दछु जनसांस्कृतिक परिवारलाई। र आज यति ठुलो मञ्चमा यति ठुलो सम्मानको हकदार बनाइदिनु हुने हाम्रो आयोजक किराँती नवसांस्कृतिक केन्द्रलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो ठानेर चाहिँ मलाई यसरी सम्मानित गरिदिनु भएको छ। यसमा चाहिँ म मेलिना राई चाहिँ सम्मानित नभएर यहाँहरू सबैले दिनुभएको माया, यहाँहरूकै आशीर्वाद, यहाँहरूकै प्रेरणा, यहाँहरूकै हौसलाले चाहिँ सम्मान पाएको छ, यो म महसुस गर्दछु। सो म अलिकति नाम पनि लिन चाहन्छु, सबैजना मेरो श्रेय जसलाई जान्छ उहाँहरूको नाम लिन चाहन्छु। सबैभन्दा पहिला युट्युबमा मेरो फर्स्ट सङ आएको थियो, छाडी जाने भई तिमी छाडी जाऊ मायालु, यो बोलको गीत आएको थियो त्यो बेला, जुन मेरो फर्स्ट युट्युब सङ थियो। कुनै पनि गीत थिएन त्यो बेला युट्युबमा। सो यो गीतलाई चाहिँ रच्नुभएको छ आदरणीय दाई प्रकाश दुमी राई र यसलाई मेरो प्यारो एकदमै क्युट लभली लभली सङ्गीतकार दादा हुनुहुन्छ विनोद खम्बु, यहाँ नै हुनुहुन्छ, उहाँ कता हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै श्रेय दिन चाहन्छु, thank you दिन चाहन्छु। त्यसै गरी मलाई जुन मुभीमा ब्रेक दिनुभयो नोभेम्बर रेनमा, पहिलोचोटि मैले एउटा मुभीमा ब्रेक पाएको थिएँ। आदरणीय दाई ताराप्रकाश लिम्बूलाई पनि एकदमै सम्झन चाहन्छु। यदि उहाँले मलाई हेरिरहनु भएको छ, यदि कतै लाइभ भइरहेको छ भने उहाँले मलाई हेरिरहनु भएको छ भने उहाँलाई धेरै धेरै thank you दिन चाहन्छु। र साथसाथै एकदमै धेरै टर्निङ पोइन्ट चाहिँ आएको थियो 2072, जुन बेला भूकम्प पनि गएको थियो, एकदमै दुःखद घटना भएको थियो हाम्रो नेपालमा। त्यही बेला मेरो कम्मरमाथि पटुकी पटुकीमाथि घैला भन्ने गीत चाहिँ एकदम व्यापक रूपमा सफल भएको थियो, सबैजनाले मन पराइदिनु भएको थियो। म सम्झन चाहन्छु आदरणीय दाई प्यारो दादा बसन्त सापकोटा, उहाँलाई बिर्सन चाहन्न। र अहिले करेन्टमा चाहिँ म बिर्सन चाहन्न हाम्रो आदरणीय दाई राजेन्द्र शिवाकोटी, उहाँको गीत कुटुमा कुटु सुपारी दाना अहिले 100 मिलियन भ्युज प्लस भएको छ। फर the first time नेपालको हिस्ट्रीमा यति धेरै भ्युज पाउन सफल र यति धेरै माया पाएको गीत रहेको छ कुटुमा कुटु सुपारी दाना। सो म राजेन्द्र शिवाकोटी दाईलाई पनि सम्झन्छु र साथसाथै सबैजनालाई मेरो हार्दिक हार्दिक आभार व्यक्त गर्दै मलाई सबैभन्दा पहिला साङ्गीतिक आकाशको पहिलो खुड्किलो टेकाउन सफल गीत आदरणीय दादा, आदरणीय अङ्कल भूपाल राई र हाम्रो डाक्टर किराँत अङ्कलको संयोजनमा बनेको थियो, त्यही गीत यहाँनिर प्रस्तुत गर्न चाहन्छु। सुनैको केश धोए सुनकोशीमा ट्र्याक प्ले गरिदिनु होला। Thank you. कहीँ कतै बोल्नलाई गल्ती भयो भने माफी चाहन्छु। Thank you so much. ओहो, यति धेरै डर लाग्यो आज त। हाम्रो स्रष्टाहरू हुनुहुन्छ अगाडि होइन, हाम्रो एकदम प्रमुख अतिथिज्यू हुनुहुन्छ, यति ठुल्ठुलो व्यक्तित्वहरू हुनुहुन्छ। साह्रै कामी कामी गाएँ आज मैले। एकदमै थोरै मैले थोरै चाहिँ है अङ्कल, मैले थोरै गल्ती गरेँ त्यहाँ दुधकोसीमा, सुनकोसीमा भन्ने ठाउँमा दुधकोसी भन्ने, त्यसको लागि म माफी चाहन्छु। र thank you so much. म थोरै मौकाको फाइदा अलिकति उठाउन चाहन्छु यहाँ। गोर्खा फाइनेन्स लिमिटेडको चाहिँ म ब्रान्ड एम्बेसडर बनेको छु होइन। सो म not only brand ambassador मात्रै भएर मात्रै होइन, एकदमै best of the best finance रहेको छ। तपाईँहरूले एकदमै राम्रो सर्भिसेस पाउन सक्नुहुन्छ, राम्रो ब्याज दरमा तपाईँहरूले धेरै धेरै सर्भिसेस पाउन सक्नुहुन्छ, तपाईँहरूले डिपोजिट गर्न सक्नुहुन्छ। अहिले नै थोरै पैसालाई धेरै कसरी बनाउने त्यहाँ तपाईँहरूले डिपोजिट गरेर चाहिँ फाइदा लिन सक्नुहुन्छ Gorkha finance limited. So okay, thank you so much सबैजनालाई धेरै धेरै thank you once again. मेरो पछाडि जति पनि मलाई यसरी साथ दिएर आशीर्वाद दिएर यो ठाउँसम्म आउने यो वातावरण मिलाइदिनु भएको छ, मलाई ब्याक फोर्सबाट जति पनि सपोर्ट गर्नुभएको छ, सबैजनालाई धेरै धेरै आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। Thank you so much once again. हाम्रो भूपाल अङ्कललाई धेरै धेरै शुभकामना छ, हाम्रो कुबेर अङ्कललाई धेरै धेरै शुभकामना र साथसाथै यति ठुलो ठुलो महान महान व्यक्तित्वसँग म एउटा सानो मान्छे सँगसँगै सम्मानित हुन पाउँदा पक्कै पनि म आफूलाई एकदमै धेरै लकी फिल गरेको छु। Thank you so much यति धेरै मायाको लागि, यो मञ्चको लागि। Thank you so much Kirati नव सांस्कृतिक केन्द्र। Thank you so much. Thank you, thank you. दुधैको मुख धोए दुधकोशीमा।
सम्मान गर्नुभएको छ। एकदमै महत्त्वपूर्ण हाम्रो फेटा उठाउने सम्मान रहेको छ। उहाँलाई 20,000को चेकसहित हामीलाई यस्तो लागिरहेछ कि यो लाख लाख सुन्दा सुन्दा होइन, अब लाखै जस्तो यो सम्मान रहेको छ। गरिमा लाखको भन्दा कम छैन नि, होइन र?
तर साँच्चै नै भन्यो भने हाम्रो सन्जुजीले भन्नुभएको जस्तै यो हजार अथवा यो लाख भन्दा पनि यो सम्मानको मूल्य एकदमै अमूल्य रहेको छ र यस्तै सम्मान कार्यक्रम र पुरस्कार राशिमा पनि हामीले वृद्धि आगामी वर्षका कार्यक्रमहरूमा गर्दै लिएर जाने प्रण गर्दछौँ।
हजुर, वास्तवमा यो अचानक बोलेको कुरामा चाहिँ कस्तो हुन्छ भने सरस्वती मुखमा बसेको हुन्छ अरे। यहाँनिर सबैजना सरस्वतीको पूजकहरू हुनुहुन्छ, कोही त वास्तवमै सरस्वती नै हुनुहुन्छ। यो लाख भनेको शब्द यहाँहरू सबैको साथ भयो भने चाँडै छिटो नै पुग्छ जस्तो लागिरहेछ। यो सिम्टम नराम्रो होइन, राम्रै होला एकदमै।